यो छोटो बसाइ जुन हाम्रो राजमार्ग जाम गर्ने हाम्रो युवाको जुन रिहाईको लागि हामी माग गरिरहेछौँ, यसको सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइसहित राखिदिनु हुन हाम्रो उत्सव किटिनीलाई हार्दिक अनुरोध गर्दै म पनि नारा लगाउने किरण बल यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। हाम्रो किरणजीले भने जस्तै अब हामीले धेरै कुरा मैले भनिरहनु परेन, तपाईँहरूलाई सबै कुरा थाहा छ। तर हिजो अस्तिदेखि हामी सर्वदलीय बैठकदेखि सबै बस्दै गयौँ, एमाले बाहेक अरू दलका साथीहरू त्यसमा हामी बस्दै गयौँ। मुख्यमन्त्रीदेखि सिडिओ कहाँ गयौँ, एसपी कहाँ गयौँ, सबैले के भन्नुभयो भने उहाँहरूले तपाईँहरू भाइहरूलाई ल्याइदिनुहोस्, हामी छलफल गरेर उहाँहरूलाई अबदेखि नगर्ने कुरामा छोड्छौँ भन्ने कुरा गर्नुभयो। तर हामी सबैजना भएर बिहान 10 बजे 6जना भाइहरूलाई उपस्थित गरायौँ। अघि 5 बजेपछि सिडिओ साहबले, एसपी साहबले सरी म सक्दिनँ भन्नुभयो। उहाँ हाम्रो अगाडि उपस्थित पनि हुनु भएन, उहाँ कहाँ हुनुहुन्छ म जान्दिनँ। तर हामीलाई छलकपट गरियो। तर पनि एउटा सानो केस कोही मान्छे मरेको छैन, केही छैन। यहाँ ठुला ठुला केसमा चाहिँ घुस बैठरी भएर मान्छे छोडिन्छ, तपाईँहरूलाई सबै कुरा थाहा छ। तर एउटा हेटौँडा हस्पिटललाई हेटौँडा हस्पिटल भनेर लेख्दाखेरि आज अभद्रको रूपमा 5 दिन म्याद थप्यो भनेर अघि नै सुनिसक्नुभयो। तर यसको विरुद्धमा आज हामीले साङ्केतिक रूपमा 1 घन्टाको लागि यहाँ आन्दोलन गऱ्यौँ, सडक जाम गऱ्यौँ। भोलिको दिनमा मैले आम नागरिकहरूलाई जसलाई हेटौँडा हस्पिटल कायम हुनुपर्छ भन्ने छ, उहाँहरू एउटा अभियन्ताको रूपमा फस्नु भएको छ।
दाइ नमस्कार। मान दाइ।
त्यसै गरी हिजोको दिनमा भनेका कुराहरू हेर्नुहोस्, आज जुन भित्र भएका सुनिल गिरी लगायतका, विशाल महत लगायतका साथीहरूको हिजोको दिनको क्यारेक्टर मैले तपाईँहरूलाई भनिरहनु परेन। सफल अधिकारी लगायतका उहाँहरूको विषयमा तपाईँहरू जान्नुहुन्छ। यही हस्पिटलमा कोभिडको बेलामा सुनिल गिरी मेरो साथ भएर 30वटा अक्सिजन सिलिन्डर भरेर ल्याउने व्यक्ति सुनिल गिरी पनि हो। त्यो कुरोलाई यहाँ आज प्रहरी प्रशासनले एक वर्ष सिडिओले बिर्सेर पार्टीको रूपमा सिडिओ जानुभयो, कुनै पार्टीको कार्यकर्ताको रूपमा उहाँले व्यवहार गर्नुभयो।
तपाईँ झर्नु बाबु बुवा। होइन, म यहीँ बसेँ, म खुट्टा लङ्गडो। सर नमस्कार।
तर यसरी हुन्छ भने हिजो प्रचण्डको फोटो जलाउने मान्छेलाई राति 12 बजे छोड्ने, एउटा फोटो ब्यानर ल्याएको मान्छे ठिकै सिद्धियो, केही बिग्रेको छ। यहाँ बुढाखाडा सबै हुनुहुन्छ हाम्रा वृद्ध बाहरू, 66 वर्ष अगाडिदेखि हेटौँडा हस्पिटल रहेको कुरा, हरेक जिल्लामा रहेको कुरा, उहाँहरूले चाहिँ यसलाई यसरी कानुनी रूपमा लानु पर्यो भनेर भाइहरूलाई सम्झाउनुको सट्टा यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 7 दिन अगाडि उहाँहरूले ज्ञापन पत्र बुझाउनु भएको रहेछ। त्यो बुझाउनु भएको कुरा प्रहरी प्रशासनलाई पनि थाहा छैन। तर त्यही भाइहरूलाई बोलाएर सरसल्लाह गरेको भए आजसम्म मकवानपुर जिल्लामा कुनै पार्टीहरूबिच अभद्र व्यवहार भएको छैन। एउटा सवाद रूपमा चलिरहेको कुरालाई अहिले आएर एउटा विखण्डन गर्ने काम हाम्रो जिल्ला प्रशासनको प्रमुखज्यूले गर्नुभयो। यसकारण एमालेको सिडिओ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भोलिको कार्यक्रम हाम्रो 10 बजेबाट सुरु हुनेछ। सम्पूर्ण हामी सबै आम नागरिकहरू, सबै पार्टीका साथीहरू उपस्थित भएर, युवाहरू उपस्थित भएर भोलि हामी मानस चोकमा उपस्थित भएर हामी दिनभरि चक्काजाम गर्नेछौँ। यो कुरामा सबैले समर्थन गर्नुपर्नेछ। प्रहरी प्रशासनमा हामी आगो बाल्नेछौँ, प्रहरी प्रशासनमा आगो बाल्नेछौँ, सिडिओ कार्यालय र प्रहरी प्रशासन आगो बाल्नेछ। पर्सिदेखि हाम्रो निरन्तर रूपमा चलिरहनेछ। यसको लागि कुनै जिल्ला ठप्प गर्ने हाम्रो प्रतिबद्धता छ। मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, सम्पूर्णले सहयोग।
हेटौँडा हस्पिटल कायम गर, हेटौँडा हस्पिटल कायम गर, प्रतिष्ठानलाई अलग गर, एमाले सिडिओ फिर्ता जा, एमाले सिडिओ फिर्ता जा, हेटौँडा हस्पिटलको रक्षा गरौँ, हेटौँडा हस्पिटलको रक्षा गरौँ, हिरासतमा राखेको युवालाई रिहा गर। ल सबैलाई धन्यवाद। भोलि ठिक 10 बजे मानस चोकमा हामी सबैको।